रामायण मुभीको अफिसियल ट्रेलर रिलिज भइसकेको छ र यसले मात्र 20 घण्टामा 1 मिलियन भ्युज पनि क्रस गरिसकेको छ। र आजभन्दा 2 हप्ता अगाडि रामायण मुभीको अफिसियल टिजर रिलिज भएको थियो, जसमा पनि अडियन्सहरूले राम्रै रेस्पोन्स गरेका थिए। धेरै नै लामो समयपछि हामीले पल शाहको मुभी हेर्न पाइरहेका छौँ। त्यसैगरी धेरै नै लामो समयपछि तपाईले पनि मेरो यो युट्युब च्यानलमा फेरि नयाँ भिडियो हेरिराख्नु भएको छ। जसरी पल शाह धेरै लामो समयपछि आएकोले गर्दा माया र सपोर्ट गरिराख्नु भएको छ, त्यसरी नै मलाई पनि माया र सपोर्ट गर्नुहुन्छ भन्ने आशाका साथ आज म रामायण मुभीको अफिसियल ट्रेलर रिभ्यू गर्न गइरहेको छु। ट्रेलरको रिभ्यू गर्नुपर्दा यसमा मैले दुईवटा कुरा देखेँ, एउटा मुभीको नाम र एउटा मुभीमा देखाउन खोजेको विषयवस्तु। मुभीको नाम छुट्टै छ र विषयवस्तु छुट्टै। धेरै लामो समयपछि पल शाहको यस्तो दामी एक्टिङ र एक्सन हेर्न पाइरहेका छौँ। एक्टिङ र एक्सनको त प्रशंसा गर्नु नै पर्छ, साथसाथै मुभी बनाउने मान्छेको पनि प्रशंसा गर्नुपर्छ। त्यो हामी पछि गर्ने नै छौँ, तर अब हामी ट्रेलरको मुख्य रिभ्यूतिर लाग्छौँ। हेर्नुहोस्, ट्रेलरको कुरा गर्नुपर्दा ट्रेलर मलाई एकदमै राम्रो लाग्यो, तर राम्रो लाग्यो भन्न बित्तिकै यसको मतलब यो होइन कि ट्रेलर भित्र त्यो सबै कुरा राम्रो छ। धेरै नै कुराहरू अलि नसुहाउँदो र चित्त नबुझेको पनि छ भने धेरै कुराहरू राम्रा पनि छन्। राम्रा नराम्रा दुवै पक्षको कुरा गर्ने नै छौँ, त्यसैले भिडियोलाई कति पनि स्किप नगरी भिडियोलाई अन्त्यसम्म अवश्य हेर्नुहोला। वेल, मेरो नाम हो सागर मण्डल र तपाई अहिले हेर्नुहुँदैछ सागर मण्डल युट्युब च्यानल। च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब अवश्य गर्नुहोला यस्तै इन्ट्रेस्टिङ भिडियोहरू हेर्नको लागि। सर्वप्रथम म यो मुभीको ट्रेलरको प्रशंसा गर्न चाहन्छु, साथसाथै यो मुभीमा एक्टरहरू छनौट गर्ने व्यक्तिको पनि प्रशंसा गर्न चाहन्छु, जो चाहिँ अवश्य पनि मुभीको डाइरेक्टर हुन सक्छ। हेर्नुहोस्, नेपालमा हिमाल पहाड तराई गरी 3 भूभागमा भिन्न भिन्न जीवनशैलीमा बाँचिरहेका मानिसहरूको वासस्थान छ र यो मुभीमा मैले देखेको सबैभन्दा राम्रो कुरा भनेको एक्टरहरू हो। यो मुभीमा पहाडी समुदायका मात्र नभई मधेसी समुदायका र मुस्लिम समुदायका प्रतिभाशाली कलाकारहरूलाई पनि अवसर दिएको छ र मैले देखे अनुसार मधेसी समुदायका र मुस्लिम समुदायका कलाकारहरूको कलाकारिता प्रशंसा गर्ने लायक नै छ। यसै कारण मुभीका टिमले यति राम्रो सकारात्मक परिणाम पाउँछ, जसले गर्दा बक्स अफिस कलेक्सन पनि प्रशंसा गर्ने लायकै हुन सक्छ। मुभीको नाम भन्दा बेग्लै विषयवस्तु भए पनि मुभीको स्टोरी ट्रेलर हेरेकै भरमा पनि राम्रो नै होला भन्ने मलाई लागेको छ। जहाँसम्म मलाई लाग्छ मुभीमा हामीले पल शाहलाई डबल रोलको किरदारमा देख्न सक्छौँ। या त हुन सक्छ कि सुरुवातमा पल शाहलाई नराम्रो किरदार निर्वाह गर्न लगाइएको र सोही क्यारेक्टरलाई पछि राम्रो क्यारेक्टरमा परिवर्तन गरेर देखाउन खोजेको कि जस्तो पनि संकेत हुन्छ। तर जहाँसम्म मलाई लाग्छ डबल रोल नै हुन सक्छ। ओभरअल मुभीका क्यारेक्टरहरू र क्यारेक्टरहरूले निर्वाह गरेका आफ्ना क्षमता अनुसारको कलाकारिता, एक्टिङ, एक्सन सबै ठिक्क मनपर्ने, प्रशंसा गर्ने र एकचोटि मुभी हेर्ने लायक। मुभीको साउन्ड, एक्टर, ट्रेलरमा देखाइए अनुसारको विषयवस्तु, सिन, सिनेमेटोग्राफीहरू, केही भिएफएक्सहरू, एक्सन, अन्य पनि विविध कुराहरू मुभीमा ठिक्क राम्रै छन्। ट्रेलरको थम्बनेल हेरेर एउटा कुरा चाहिँ मन पर्यो, त्यसमा चाहिँ अलिकति डाइरेक्टरको ध्यान जानु पर्थ्यो जस्तो मलाई लाग्छ। पल शाहलाई क्लिन सेभ र ठिक्कको लामो कपालमा सुहाउँथ्यो पहिला पनि र अहिले पनि। र अहिलेको जुन क्यारेक्टर देखाइएको दारी र लामो कपाल भएको त्यो चाहिँ एकदमै वर्स्ट लाग्यो मलाई। कपाल जस्तै दारी पनि लामो लामो भइदिएको भए अझै राम्रो लुक्स आउँथ्यो जस्तो मलाई लाग्छ। ट्रेलरमा हेरेर जसले पनि भन्न सक्छ कि पल शाहको कपाल र दारी नक्कली हो। पल शाहलाई कपाल र दारीमा सुहाएन। जस्तो मुभीमा देखाउन खोजिएको थियो, जस्तो भाइब क्रिएट गर्न खोजिएको थियो, त्यो अलि क्यारेक्टरको मेकअपले परिपूर्ति हुन सकेन जस्तो अडियन्सलाई र मलाई पनि लागेको छ। अर्को कुरा, कुनै कुनै ठाउँहरूमा कलर ग्रेडिङको कारणले हो कि भिएफएक्सहरूको कारणले हो, एकदमै नराम्रो र स्टिकर प्रयोग गरेको जस्तै देखिएको छ, जुन चाहिँ तपाईहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। मुभीमा मुस्लिम समुदायका कलाकारहरूको अभिनय अलिकति उच्च प्रशंसा गर्नुपर्छ जस्तो मैले अभिनय अनुसार बोध गरेको छु। यो मुभीमा सबै प्रकारको मानिसहरू र सबै प्रकारका मानिसहरूलाई मनपर्ने खालको दृश्यहरू र विषयहरू समेटेर बनेकोले गर्दा यो मुभीमा साउथ मुभी जस्तै भाइब आइरहेको छ। यो मुभीको तुलना साउथ मुभीसँग गरिँदैछ भने मुभीमा पक्कै पनि त्यस्तो केही छ। अरू त ठिक ठिकै छ। मुभीको अफिसियल सङ मैले पनि देखेँ र टिजर पनि मैले देखेँ। मुभीमा सबै कुरा राम्रो त छैन, यतिको हामी सहन सक्छौँ। मुभीमा मेन लिड एक्टरको भूमिका पूजा शर्मा, पल शाह, प्रियंका कार्की आदिले निर्वाह गरेका छन्। अरू पनि थुप्रै कलाकारहरूलाई हामीले मुभीमा देख्न पाउनेछौँ, जसको नाम तपाईले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। मुभीको डाइरेक्टर सुदर्शन थापा र प्रोड्युसर पूजा शर्मा हुनुहुन्छ र राइटर शिवम अधिकारी हुनुहुन्छ भने स्टोरी सुदर्शन थापाले तयार पार्नु भएको छ। मुभी यही भाद्र 21 गते देशैभरका सिनेमा घरहरूमा रिलिज हुन गइरहेको यो मुभी एकचोटि त अवश्य।
हेर्नै पर्छ जस्तो मलाई लाग्छ, किनकि धेरै लामो समयपछि हामीले ठूलो पर्दामा पल शाहलाई देख्न पाइरहेका छौँ। वेल, यही नै थियो रामायण मुभीको अफिसियल ट्रेलरको सानो रिभ्यू भिडियो। तपाईलाई मन पर्यो होला। वेल, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेको भए राम्रो, नराम्रो लागेको भए नराम्रै अवश्य कमेन्ट गर्नुहोला। भिडियो मन परेको भए भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब अवश्य गर्नुहोला। आजलाई बस यति नै, भेट हुने नै छ कुनै नयाँ इन्ट्रेस्टिङ भिडियोको साथ। तबसम्मको लागि बाई बाई र जय नेपाल।